घाउ कोही बताउ खती अक्कास राउ पत्ता लगाऊ केतु एकपल्ट नपरी कसरी चित।
मेयर हर्क साम्पाङको विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले अब किन उहाँहरूको चेत घुरिसकेको छैन, उहाँहरू सचेत भइसक्नु भएको छैन। अब यो ढङ्गबाट काम गर्नुपर्छ र मात्रै अब हाम्रो विकासमा टेवा पुग्छ, विकासमा चाहिँ एउटा हाम्रो चाहिँ मद्दत पुग्छ र यो विकास छिटोभन्दा छिटो हुन सक्ने खालको विधि उहाँहरूसँग नभएका कारणले उहाँहरू रिसाउनुहुन्छ त उहाँहरू रिसाएर केही पनि हुनेवाला छैन। के रिसाउनुहुन्छ? उहाँ रिसाउनु काम गर्ने काम अब यहाँ बढ्दो छ, अब त जनताले अब साथ दिएको छ, जति उहाँहरू विरोध गर्नुहुन्छ त्यति जनता।
महिला त होइन, एकजना लिम्बू नै धनकुटा बस्ने, नौ कक्षामा पढ्ने, यहाँ माथि विद्यार्थी 9 कक्षामा पढ्ने, यहाँ माथि मङ्गलबारदेखि यही खोला त्यतिखेर चाहिँ यहीँ फिन्जिएको थियो, त्यही हुँदै लग्यो नि हौ।
विद्यार्थी। हजुर हजुर। आमा, हामी पनि नआएको एक हप्ता जति भयो, अहिले त एकदमै राम्रो बनाइसक्नु भएछ है। अस्ति त खोलै खोला जस्तो थियो।
खोलै खोला बगाउँदै गर्छ, बनाउनु छोड्दैनौँ न। अब हर्क साम्पाङज्यूले, हाम्रो मेयरज्यूले भन्नुहुन्छ पानीले जित्ने कि हामी जित्ने भन्नुहुन्छ। पानी परेको बेला पानीले जित्छ, नपरेको बेला हामी जित्छौँ।
4 फुटको ड्रेन छ, 4 फुटको ड्रेन हुँदा हुँदै किन रड लगाइएन? यदि यो ड्रेनले रड लगाएर जहाँसम्म पुग्छ त्यहाँसम्म बनाउनु पर्थ्यो नि।
एकदम अहिले चाहिँ तपाईँले राइट कुरा गर्नुभयो।
किन यो यस्तो काम गरियो भन्दाखेरि हामीले उतैबाट आएको इस्टिमेटले गर्दा सकिएन भन्नुभयो। त्यसो हो भने नगरपालिकालाई भन्नु पर्यो नि त, नगरपालिकाले त रड लगाइदिन त सक्नुहुन्थ्यो नि पक्का। भन्दाखेरि अब उताबाट इस्टिमेट जे आयो हामीले त्यही काम गरियो, अहिले चाहिँ यस्तो घाटा बेहोर्नु पर्यो भनेर उहाँ नि पछुतो चाहिँ हुनुहुन्छ।
महिला त होइन, एकजना लिम्बू नै धनकुटा बस्ने, नौ कक्षामा पढ्ने, यहाँ माथि विद्यार्थी 9 कक्षामा पढ्ने, यहाँ माथि मङ्गलबारदेखि यही खोला त्यतिखेर चाहिँ यहीँ फिन्जिएको थियो, त्यही हुँदै लग्यो नि हौ।
विद्यार्थी। हजुर हजुर। आमा, हामी पनि नआएको एक हप्ता जति भयो, अहिले त एकदमै राम्रो बनाइसक्नु भएछ है। अस्ति त खोलै खोला जस्तो थियो।
खोलै खोला बगाउँदै गर्छ, बनाउनु छोड्दैनौँ न। अब हर्क साम्पाङज्यूले, हाम्रो मेयरज्यूले भन्नुहुन्छ पानीले जित्ने कि हामी जित्ने भन्नुहुन्छ। पानी परेको बेला पानीले जित्छ, नपरेको बेला हामी जित्छौँ।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपा सिलेचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको यो ऐश्वर्य मार्गमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाटो चाहिँ एकदमै धेरै बाढीको कारणले गर्दाखेरि बिग्रिएको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ अस्ति यहाँ दुई तिनचोटि चाहिँ श्रमदानबाट पनि मेयर हर्कको नेतृत्वमा श्रमदानबाट पनि धेरै श्रमदाताहरूले बनाउनु भयो। अहिले यहाँनिर काम धमाधम भइरहेको छ। हामी पनि अहिले आइसकेको छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। हामी यहाँ आउनुहुने यहाँको स्थानीय बासिन्दाहरूसँग अनि केही प्रश्न गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ काम धमाधम सुरु भइरहेको छ। दर्शकवृन्द हेर्नुहोस्, यहाँ अस्ति यस्तो थियो कि यहाँनिर सायद यसपालिमा चाहिँ यहाँ दुईजना जनताहरूलाई चाहिँ यो खोलाले बगाएर लगिसक्यो भन्ने कुरामा हामीले पनि सुन्यौँ। आज चाहिँ यहाँनिर ढलान गर्ने दिन रहेछ। तपाईँहरूलाई म देखाउन चाहन्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो चाहिँ जसरी हुन्छ नगरले चाहिँ गर्नुपर्छ।
यहाँनिर आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी प्रत्यक्ष यहाँनिर आएर तपाईँहरूलाई देखाइरहेको छौँ। दर्शकवृन्द, आज चाहिँ यहाँनिर ढलाइ हुने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, धमाधम तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले आएर प्रत्यक्ष भिडियो बनाइरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो आज ढलको चाहिँ प्लास्टर गर्ने दिन रहेछ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर धेरै जनाहरूले काम गरिराख्नु भएको छ। यहाँ स्थानीय बासिन्दाहरू पनि हुनुहुँदो रहेछ। म यसै क्रममा यहाँ आउनुहुने स्थानीय बासिन्दासँग पनि केही प्रश्न गर्ने। आमा, हजुरको शुभ नाम?
मेरो त जयमाया लिम्बू हो। हजुर, म उतै हो, मेरो घर उ त्यो ठुलो उ त्यो सेतो।
हजुर, तपाईँ यो चोककै हो? हजुर, यो ठुलो घर तपाईँको, यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ।
हजुर हजुर।
यहाँ रोड एकदमै बिग्रेको रहेछ नि।
ए खतम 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 बिग्रेको नानी। अब दुई तिन कति भइसक्यो यो लाउँदै भत्काउँदै गर्छ खोइ। अब।
आमा, अनि यो पहिलेको साथीहरूले भनेअनुसार यो रोड त नक्सामा त पास छ अरे नि, तर होइन, यो पहिलेको राजनीतिक दलहरूले भ्रष्टाचार गरेको भन्दा कसो होला?
पास छ अरे त्यसै भन्छ। हामी पनि अलि नयाँ नयाँ हो कि बाबु, हामी अब भर्खर 2 वर्ष जस्तो मात्रै भयो हामी यहाँ बसेको, अनि त्यति थाहा छैन मलाई चाहिँ।
हजुर हजुर। अहिले त मेयर हर्क साम्पाङको नेतृत्वमा धमाधम काम भइरहेको।
दामादामो आइकन मात्रै, नभए त यतिखेर भत्काइसक्थ्यो हामीलाई त।
त्यही त यहाँ अस्ति नै एकजना जोस महिला पनि बगायो भन्ने सुन्नामा आयो, दुईजना जति बाढीले
महिला त होइन, एकजना लिम्बू नै धनकुटा बस्ने, नौ कक्षामा पढ्ने, यहाँ माथि विद्यार्थी 9 कक्षामा पढ्ने, यहाँ माथि मङ्गलबारदेखि यही खोला त्यतिखेर चाहिँ यहीँ फिन्जिएको थियो, त्यही हुँदै लग्यो नि हौ।
विद्यार्थी। हजुर हजुर। आमा, हामी पनि नआएको एक हप्ता जति भयो, अहिले त एकदमै राम्रो बनाइसक्नु भएछ है। अस्ति त खोलै खोला थियो।
खोलै खोला बगाउँदै गर्छ, बनाउनु छोड्दैनौँ। अब हर्क साम्पाङज्यूले, हाम्रो मेयरज्यूले भन्नुहुन्छ पानीले जित्ने कि हामी जित्ने भन्नुहुन्छ। पानी परेको बेला पानीले जित्छ, नपरेको बेला हामी जित्छौँ।
मेयर साहब कस्तो हुनुहुन्छ, विकास गर्दै हुनुहुन्छ?
गर्दै हुनुहुन्छ न।
उहाँ जस्तो मेयर पहिले थियो थिएन धरान उपमहानगरपालिकामा?
पहिलाको त म त्यति थाहा पाउँदिनँ, थिएन र त भाग्यो अरे त। अनि
हजुर हजुर। यो धेरैजनाले यहाँ अझ यो प्लास्टर गर्दै हुनुहुँदो रहेछ है ड्रेनको।
थुप्रो सबै ऊ गर्न आएको हामी सबैजना। यसो ढुङ्गा उचाल्यो, कसैले के उचाल्यो, कसैले के,
मेयर साम्पाङको काम कस्तो लाग्छ तपाईँलाई?
एकदम ठिक, राम्रो राम्रो, हामीलाई त राम्रो लाग्छ बाबु।
उहाँले त श्रमदानबाटै धेरै कामहरू गर्नुहुन्छ नि।
यो हामी पनि श्रमदानै गर्दैछौँ।
यो श्रमदानबाटै हो सबै तपाईँहरूले।
सबै हो।
धराने जनताहरू जागिसक्नुभयो आमा।
अब जाग्नु पऱ्यो नि त, बगाएर लगिहाल्छ बाबु। अनि बोकेर जानु त भएन त, अनि जाग्नु परेन त।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म 61 वर्ष
61 वर्ष र पनि यति धेरै टक्रा हुनुहुन्छ।
ओ त अब हुनु पऱ्यो नि त, सबैले गर्दा त।
अनि आमा, तपाईँ अहिलेसम्म कुनै पार्टीमा सदस्यता लिनु भएको छ? कुनै पार्टीको झोला बोक्नु भएको छ?
छैन बाबु, छैन छैन, म छैन, हजुर छैन छैन म त
छैन है, पार्टीको झोला बोक्नु भएको छैन। अब मेयर हर्क साम्पाङहरूले नि पार्टी खोल्दै हुनुहुन्छ, त्यसमा कतिको सम्भावना छ तपाईँहरू जानुहुने?
हजुर। अब त्यो त जानेकै छैन, बुझेकै छैन, राम्रो भयो भने जानु पर्ला।
देश हाँक्ने पार्टी बनाउँदै हुनुहुन्छ उहाँहरूले। नेपाल एकदमै धेरै भ्रष्टाचार गरेर नेताहरूले देश बिगारिसक्यो भन्नुहुन्छ मेयर साम्पाङ।
अब त्यस्तो त्यो बिगार्नेपट्टि लाग्नु भएन, सपार्नेपट्टि लाग्नुपर्छ नि बाबु। अनि अब हामी त 2 वर्ष मात्रै हुँदैछ मधेसमा बसेको बाबु।
तपाईँहरू धरान आउनु भएको कति वर्ष भयो?
हामी त म मधेस अब काने पोखरी 5 तल
मधेस कहाँ बस्नुहुन्छ तपाईँहरू? अनि आमा, अहिले त धरान एकदमै विकास भयो भन्छ, तपाईँलाई कस्तो लाग्छ?
हुँदैछ त बाबु, विकास हुँदैछ छ। अब यो पनि विकासै भयो, श्रमदान गरेर जङ्गल गयो, जङ्गलमा पनि विकासै छ।
हजुर,
पहिला पहिला त यसो त घुम्नु त आउँथ्यौँ, त्यस्तो विकास केही देख्यौँ न।
25 लाख त बिरुवा रोपिसक्नु भएछ नगरपिताले।
ए जान्छौँ नि अब बेला बेला सघाउनु।
यति धेरै काम गर्दा पनि आमा अनि कसै किन हर्क साम्पाङलाई विरोध गर्छ अरूहरूले?
त्यो त कसरी आफै गर्नु पनि नसक्नु, अर्काले गरेको नि हेर्नु नसक्नु, त्यही हो।
ती विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो विरोधीहरू त अब विरोध नै गरेर मरोस्,
आमा, यस्तो देश विकास गरिराख्नु भएको छ मेयर साम्पाङले, सायद जनताहरू धराने जनताहरू भए त विरोध गर्दैन थियो होला। अनि पार्टीको साथीहरूले कि कसले विरोध गर्ने हो?
पार्टीहरूले त गर्छ होला नि, अरू त कसले गर्छ त।
यहाँ कति दिन भयो श्रमदान गर्नुभएको आमा अहिले? अस्ति शनिबार त धेरै।
अस्ति एकताल शनिबार गऱ्यो, यहाँ सबै उहरू बाँधेको हो।
हजुर, शनिबार।
अनि त्यहाँदेखि त यहाँ श्रमदान गरेको त कति 3 4 5 4-5 दिन कति भयो हौ। अस्ति म 3 दिन आएँ, उयो एक चाहिँ एक
हजुर, शनिबार चाहिँ एकदमै बृहत् श्रमदान थियो नि आमा, धेरै हजारौँ हजारौँ आउनु भएको थियो।
त्यतिखेर त थियो। आमा पनि त्यही दिन खोला आएर के त लगिहाल्यो, त्यो दिन गरेको लगो नि, ऊ तल तल त्यो जाली बाँधेकोहरू चाहिँ रह्यो।
हजुर,
त्यस्तो भयो।
हर्क साम्पाङले देश विकास गर्छ आमा?
हौ यतिको गरेको भन्नु परेन, यस्तो खोलाभित्र पसेको यति उकासिसक्यो, अब झन् झन् ठुलो बनाउँछ यहाँ, झन् पिचै बनाइदिएला भन्ने आश छ। ए झन् गऱ्यो झन् आश पो लाग्छ त बाबु।
हजुर, आश लाग्छ कि आमा? सामाजिक सञ्जालतिर नि यस्तो कमेन्टहरू आउँछ कि आमा, धरान भित्रकोहरूले चाहिँ एकदमै धेरै विरोध गरेको देखिन्छ, तर धरान बाहिर देश विदेशबाट त मेयर हर्क साम्पाङलाई त भगवानै भन्नुहुन्छ क्या।
हजुर, कति माया गरिरहेछ हो त भगवान् त त्यो त्यही त भन्दैछु त अघि, गर्नु पनि नसक्नु, नसकेपछि रिस त लागिहाल्छ नि, हामीले गर्नुपर्ने सकिएन, अब त्यसलाई त कसो गरौँ भन्ने भइहाल्छ नि नानी।
काम प्राय बुद्धिजीवी सचेतहरूले चाहिँ मेयर हर्क साम्पाङलाई राम्रो भन्दो रहेछ, श्रमदान मा पनि जानु हुँदो रहेछ, सघाउनु पनि हुँदो रहेछ।
त्यहाँ राम्रै छ खोइ, हामी श्रमदान जानुहुन्छ। यहाँ अघि आएर ढुङ्गा बोकेर जानुभयो,
यहाँ पनि आउनुभयो मेयर साहब, आज ढुङ्गा बोक्नुभयो है यहाँ पनि,
अघि आउनुभयो। अब भरे बेलुका बेलुका आउनुहुन्छ कि कतिखेर आउनुहुन्छ? दिनमा दुईचोटि तिनचोटिसम्म आउनुहुन्छ।
यहाँनिर।
हजुर, ढुङ्गा बोकीवरी गरेर जानुभयो है बाबु।
हजुर, यत्रो बृहत काम श्रमदानबाट काम भइसकेछ कि आमा, गऱ्यो भने त हुँदो रहेछ नि।
गर्नुपर्छ नि, आफ्नो लागि हो। यो नगरी छोड्नु हो भने त माथि मेरो घर शुद्ध लगी त हाल्छ, अनि के गर्नु?
हजुर हजुर, के भन्न चाहनुहुन्छ अन्तिममा मेयर साम्पाङलाई?
अब धेरै धेरै धन्यवाद, एकदम राम्रो हो। अझै अझै त्यो योभन्दा ठुलो ठुलो हुनु, ठुलो ठुलो गरोस् होइन, काम कुराहरू राम्रो राम्रो गरोस्। यो ड्रेनहरू सबै बनाइसकेपछि पिच बनाइदियोस्। यसरी सघाउँछौँ हामी, सघाउनु पर्ने ठाउँमा।
अरू केही भन्नु छ आमा?
त्यति हो।
हुन्छ हुन्छ, तपाईँलाई धन्यवाद।
हजुर, हस् हस्।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यहाँनिर यो ठ्याक्कै भन्नुपर्दा ऐश्वर्य मार्गमै आइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ धमाधम श्रमदानबाट चाहिँ यहाँनिर ड्रेनहरू बनिरहेको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, सायद काम गर्यो भने रातारात चमत्कार हुँदो रहेछ। अस्ति नै यहाँ बाढी पहिरोले एकदमै लगेको थियो, तर आज हेर्नुहोस् यस्तो बनाइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू विश्वको कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, मेयर हर्क साम्पाङको काम तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट पनि गरिदिनुहोस् र साल्पा सिलिचुङ मिडियामा जोडिनु पनि होस्। म 3 करोड जनताहरूलाई के भन्छु भने अब भनेको हामीले देशमा पार्टीभन्दा पनि देश बनाउने नेतालाई हेर्नुपर्छ। हेर्नुहोस्, धरानको विकासले आकाश चुमो भन्दा फरक पर्दैन। यो रोड अस्ति नै यहाँनिर हामीहरूलाई पनि हिँड्नुको लागि एकदमै गाह्रो गाह्रो भएको थियो। श्रमदानबाट शनिबार धेरै बृहत श्रमदान भएर जनताहरूले गर्दा एकदमै राम्रो भएको थियो। आज त हेर्नुहोस् रातारात चमत्कार गर भन्दा फरक पर्दैन। यहाँनिर आज यो ड्रेनलाई चाहिँ प्लास्टर गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मामाश्री, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
हेलो, मेरो पनि स्वागत छ पत्रकार मेरो भान्जालाई।
कसरी आउनु फेरि तपाईँ यहाँ पटक पटक आउनुहुन्छ त कि छर्केमा आउँदै हुनुहुन्छ,
होइन, म त छड्के त जान्दै जान्दिनँ। म छड्के, म त कि सोझेरी मात्रै हो हामी, म छड्के जान्दिनँ।
चेक जाँच गर्नु आउँदै हुनुहुन्छ?
म त्यस्तो चुक्ली खेल गर्ने, त्यो अनेक कसैलाई कैँची मार्ने, कसैलाई चाहिँ अब उ गर्ने भन्ने खालको कुरा मसँग चल्दैन।
होइन, पहिले पहिले यहाँ रोडहरू लगाएन रहेछ नि त मामाश्री, हेर्नु पनि पर्यो नि त स्थानीय बासिन्दाहरूले।
यसलाई यो रड लगाएकोमा र किनभने धन्यवाद मैले ज्ञापन गरिसकेको छु।
हजुर हजुर,
रड लगाएर चाहिँ बलियो बनाइसकेको छ
मसलाहरू बनाउँदा पनि अब बालुवा कति लाउने कति सिमेन्ट लाउने भन्ने कुरा पनि हुन्छ नि त मामा।
लाउने यो एकदम यसमा ख्याल गरेर त मेरो त किन मेरो यो छोरो अब अलिकति यहाँ अहिले थोरै मिस्टेक भएर चाहिँ यो चाहिँ अविरल वर्षाको कारणले यसले अलिकति गर्यो।
हजुर,
यो त बाटाकै पहिलेदेखिको ठेकदार हो यो त यो मौरे फोक्सिन्टार रोडमा उसले 300 150 जना मध्येमा 3 जना चाहिनेमा 150 जनाले के अरे फारम भरेका थिए, तर फारम भरेका थिए 3 जनाले, 3 जना मध्येको एकजनाले उसले नाम निकालेको,
बाटा। हजुर, तर मामाश्री यताबाट त हामीले देखेको डुप्लिकेट काम गरेको छ, यो होइन भने कहाँ बगाउँछ त प्लास्टर गरेको।
यो जम्मै डुप्लिकेट गरेको यो त मेरो त अब यो खालको बनाएको भए यो सक्दैन थियो, यो किनभने यसरी झडममा यसरी लान सक्दैन थियो, किनभने यसले पक्रिन्थ्यो, यसको समाउने किनभने तारहरू हुन्थे, नसापासा हुन्थे होइन र, नसापासाले जेल्थ्यो र अनि जान पाउँदैन थियो।
यहाँ हेर्दा हेर्दा ड्रेन प्लास्टर भइसक्यो, कस्तो लाग्यो तपाईँलाई?
यो अब यहाँ त्यही तरिकाले गरे। भइसक्यो, एकदम एकदम यो प्लास्टर भइसक्यो छ। यसलाई चाहिँ एकदम मैले अब चाहिँ यसलाई अब चाहिँ केही बलियो अलिकति किन दरिलो भयो भन्ने खालको कुरा चाहिँ मैले पनि महसुस गरेँ।
हर्क साम्पाङको काम कस्तो लाग्छ तपाईँलाई?
उहाँको काम त
हेर्नु त श्रमदानबाट यत्रो विकास हुँदो रहेछ त नेताले चाह्यो भने।
ल त लु यहाँ मलाई यहाँ प्रष्ट कुराकानी गर्दा पहिलेको पहिले सुरुदेखिको म उसलाई अँगालेर उसले मलाई अँगालेर गएको कुरामा सबैलाई यहाँ विश्वलाई थाहा छ। यहाँ मैले मात्रै भनिराख्नु पर्दैन, विश्वले जानकारी पाएको छ। उसको काम गराई मैले उसँग पहिलोचोटि बोल्दैखेरि उसको शक्ति र क्षमता मैले तौलिएको थियो।
मामा अनि दिउँसो त पाइप तान्नेको ठाउँमा आउनु भएन त तपाईँ, देखिन
अनि के भन्नु आइन त, अब अहिले उहीँ आउँदैछु त म त्यही, अनि त पाइप तान्नै गएको थिएँ
कति तान्नुभयो पर पाइप?
मैले 5वटा तान्न चाहिँ भ्याएँ मैले।
हजुर,
म अलिकति ढिलो गएको थिएँ मेरो यहाँ घरमा घरको समस्याले गर्दा।
कारखानासम्म आयो मामा? पाइप कहाँसम्म जोडेर ल्याउनु भयो?
पाइप अब त्यहाँ भएको चाहिँ जम्मै हामीले आज सक्यौँ। अब गएको चाहिँ अलि अझै नआएको, यता वारी होइन पारिपट्टिको चाहिँ हो, पारिपट्टिको चाहिँ हो जुन यो पखुवाबाट चाहिँ ल्याउने हो।
साबुन फ्याक्ट्रीसम्म भ्यायो? यता वारी आइ हजुर पारिबाट। धराने जनताहरू जागो है।
जागो धराने जनताको किनभने चेतना खुलो क्या।
तपाईँको विचारमा आज त्यहाँ कति सयजना जति हुनुहुन्छ पाइप तान्ने?
पाइप तान्ने आज त त्यस्तै 150 200 300 यस्तै होला, त्योभन्दा थिएन।
दसैँले गर्दाखेरि अहिले अलिक धेरै मान्छेहरू आउनुहुन्न रहेछ है।
र त अहिले अलिकति यो वर्षाले गर्दा अनि
कति गाउँ पनि जानुहुन्छ। तपाईँहरू धराने जनताहरू एकदमै खुसी हुनुहुन्छ। यो काम चाहिँ हेर्नु है कस्तो भयो भएन फेरि।
ल त यो कामलाई एकदम मैले म यहाँ बेला बेलामा म यसलाई है भनेर म हेर्न आइराखेको छु। यसलाई मैले किनभने मैले अब चेली दिइराखेको छ, तर राम्रै राम्रै गर्नुपर्छ भनेर भनिराखेको छ। हामी त काम त किन काम पक्का जिउ कच्चा बोली अझ मरी बाता बाता सबकै कोही बाता घाउ कोही बाता ओखती अक्कास राउ पत्ता लगायो के थियो एकपल्ट नपरी कसरी चिज।
मेयर हर्क साम्पाङको विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले अब किन उहाँहरूको चेत घुरिसकेको छैन, उहाँहरू सचेत भइसक्नु भएको छैन। अब यो ढङ्गबाट काम गर्नुपर्छ र मात्रै अब हाम्रो विकासमा टेवा पुग्छ, विकासमा चाहिँ एउटा हाम्रो चाहिँ मद्दत पुग्छ र यो विकास छिटोभन्दा छिटो हुन सक्ने खालको विधि उहाँहरूसँग नभएका कारणले उहाँहरू रिसाउनुहुन्छ त उहाँहरू रिसाएर केही पनि हुनेवाला छैन। के रिसाउनुहुन्छ उहाँ? रिसाउनु काम गर्ने काम अब यहाँ बढ्दो छ। अब त जनता हातले अब साथ दिएको छ, जति उहाँहरू विरोध गर्नुहुन्छ त्यति जनताले साथ
मामा धरानमा जतिवटा अध्यक्षहरू रिसाए पनि हुने होला केही छैन है,
उहाँ त्यो के छैन। यो भएका जति अध्यक्ष सबै रिसाए पनि केही हुँदैन यहाँ। ल जनताले पुरै साथ दिएपछि अब जनता रहेछ प्रमुख भनेको, जनता रहेछ शक्तिशाली भनेको, जनता रहेछ क्षमताधारी भनेको शक्तिशाली।
जनताले पुरै साथ दियो। तपाईँ यत्रो बुढो भएर पनि यत्रो दिनभरि पनि पाइप तानेर यहाँ पनि आउनुभयो क्या, देशकै माया लागेर हो
हामी म देशकोमा एकदम देश विचरित छ, देश किनभने अप्ठ्यारोमा पुगिसकेको छ। त्यो देशलाई किनभने जोगाउन सकिन्छ कि सबै लाग्दा सबै जाग्दा सबै उठ्दाखेरि जोगाउन सकिन्छ। अब देश घुराएर अब नेपाली जनताको हातमा लिन सकिन्छ कि भन्ने खालको चेतना अब जनतालाई पनि दिनुपर्छ, नबुझ्नेलाई पनि बुझाउनुपर्छ भनेर म एउटा भएको व्यक्ति पनि म त, किनभने म त सामाजिक अभियन्ता हुँ, म पैसा कमाउने
सायद मामा। फेरि यहाँ मेयर हर्क साम्पाङको ठाउँमा अरू पार्टीको मेयरहरू भए त सायद यो श्रमदान पनि हुँदैन थियो है।
के हुन्थ्यो त नि? पार्टीको मेयर भएदेखि यस्तो काम कसले, उनीहरूको नीति थियो र उनीहरूको क्षमता थियो र उनीहरू गर्न जान्नथे। उनीहरू त हिजो के गरेको थियो त्यही गर्थे नि। हिजोको के थियो भिजन, के थियो बाटो, के थियो त्यसको चाहिँ इतिहास, त्यसैमा गर्थे नि। यो त उनीहरूलाई थाहा थिएन।
हर्क साम्पाङ के बन्नुपर्छ अब देशको
अब देशको प्रधानमन्त्री बन्नुपर्छ, प्रधानमन्त्री छातीमा हात राखेर यहाँ देश बनाउने हो भने देशको एउटा निकास दिने र निकास निकाल्ने हो भने हर्क साम्पाङ र बालेन शाह छानिएर प्रधानमन्त्री यहाँ तुलिनुपर्छ।
प्रधानमन्त्री नै हो, छातीमा हात राखेर
यो देश पालै पालो यिनीहरू दुईटाले पालो गरेर यो देशको निगरानी गर्नुपर्छ।
पालै पालो
यो देशलाई चाहिँ किनभने बाटो हिँडाउनुपर्छ।
अरू नेताहरूको काम छैन।
काम छैन, काम छैन, काम छैन, यो हेरिसकेको।
अन्तिममा जाँदा जाँदा मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
अब मेयर साहबको चाहिँ के भन्नु, उहाँको चाहिँ हामीले किनभने काम नराम्रो गरेको थियो, उहाँले भ्रष्टाचार गरेको थियो, उहाँले चाहिँ यहाँ जनताका हितमा काम गरेको थिएन भने हामी पनि कहाँ मान्थ्यौँ त? हामी त उसलाई पछ्याइराख्ने, उसलाई जानै पर्ने के काम थियो र? हामीलाई पनि चित्त बुझेर, हामीलाई पनि एकदम, हामीलाई पनि इच्छा आकाङ्क्षा भएर गरेको छ। आजसम्म उहाँको पहुँच हटेको छैन। उहाँ जस्तो शक्तिशाली, उहाँ जस्तो दुख बिमार रोग नलाग्ने, उहाँ जस्तो ठुलो दारको पनि होइन, देशभक्ति मान्छे अब अरू यहाँ बालिन सर हर्क साम्पाङ गोपी महिला भन्दा अरू भइहाल्दैन।
देशभक्ति गीत सुन्दै थाहा भइहाल्छ नि होइन मामा?
अब त किनभने गिद्राउनको पारा सुसेलाबाट बुझिन्छ अरे क्या, गिद्राउनको पारा सुसेलाबाट बुझिन्छ अरे। अब प्रष्टै अब यो विश्वले, किनभने विश्वलाई का दिल्लीमा घुसिसक्यो।
मामा श्री तपाईँलाई धन्यवाद।
लो लो।
सर तपाईँलाई स्वागत छ साल मिडियामा।
धन्यवाद, नमस्कार। हजुर,
कसरी तपाईँ आज फेरि यतातिर आऊ भेटिनु भयो?
यहाँ बाटो बन्दै रहेछ। यो बाटोमा चाहिँ पटक पटक यिनीहरूले चाहिँ थापेर खाने भाँडा बनायो क्या, जनतालाई झुक्काएर ढाँटेर खाने बाटो बनायो। यो पटक पटक धेरै वर्षदेखि यो बाटोमा हेर्दैछु म है। वर्षै पछि बजेट ल्याउने खाने, अलिकति बनाउने, बजेट ल्याउने खाने। यसपालिको भेलले हेर्नुहोस् त, यी डाङडुङ भत्काएर लग्यो। यी हेर्नुहोस्, यी अब यहाँ बनाउँदाखेरि मुनि रड पनि हुन्छ, साइडमा पनि रड हुन्छ है। रड भनेको लागेको छैन। यहाँबाट हेर्नुहोस्, एक साइडमा पुरै चाहिँ के हो, भत्कियो क्या। किन भत्कियो भन्दाखेरि चाहिँ यिनीहरूले व्यवस्थित तरिकाले पहिलो कुरो बनाएन, दोस्रो कुरो के हो भन्दाखेरि यो ढलमा चाहिँ पानी बगेन, बाहिर साइडबाट बग्यो क्या। अनि यो चाहिँ यसरी चाहिँ अहिले धराने जनतालाई उल्लु बनाइरहेछ। प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ यसको निगरानी छिटोभन्दा छिटो काम गर्नुपर्छ भनेर म अनुरोध गर्दछु।
सर तपाईँ पनि धरानमा एकदमै बुलन्द आवाज उठाउनु हुने एउटा जे होस् अब अभियन्ता पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, तपाईँले यसो चेक जाँच पनि गर्नु पर्यो होला नि बनिरहेको बेला।
अब यहाँ आएर हेर्नुहोस्, देखाउँछु म तपाईँहरूलाई है। अब यहाँ हेर्नुहोस्, यति ठुलो पानी पर्ने ठाउँमा यिनीहरूले ढल बनाएको यहाँ हेर्नु यी है, यी यस्तो खालको छ यी है। अनि खासमा के गर्नु भन्दाखेरि यिनीहरूले यसरी लगाउँदाखेरि रड पनि लाग्छ, सिमेन्ट लाग्छ, गिटी लाग्छ होइन। ढुङ्गाको टिङरिङ्ग बनाइदियो, अनि त्यहाँ अलिकति बनाएपछि बजेट चाहिँ ढङ्गै खायो। अब आउने बाटो बनाउने हो भने कि त नबन्दै बनाउँदै नबनाऊ, बनाउँछौ भने राम्रो तरिकाले बनाऊ, नभए त्यो केटाकेटीलाई जिस्काए जस्तो गेम खेले जस्तो त्यो काम नगर। काम गरिस् भए काम गरिस् भन्दा गरे भन्छ है, काम चाहिँ तर केही कम्प्लिट भएको छैन है।
सर यो कति वर्ष भयो यो बनेको?
यो त 10-15 वर्षदेखि यो बाटो मैले यस्तै देख्दैछु अलिअलि अलिअलि
यो त अनि त्यसो भए त मेयर साम्पाङ आउनुभन्दा पहिले नै बनेको रहेछ नि होइन?
यो पहिले नै बनाएको हो होइन, कहिले पनि यो काम लाग्ने ढल बनाएन के, खालि अलिकति जान्छ, व्यवस्थित तरिकाले कहिले बनाउन सकेन। अघि पनि मैले भने केन्द्र सरकार र प्रदेश सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु, यो विकास भनेको यस्तो खालको नगर्नु है।
आज यहाँ हजुर आज यहाँ ड्रेन हुन्छ प्लास्टर हुँदै रहेछ, चेक गर्नुभयो त?
कहिले त्यहाँ हेरियो, राम्रै प्लास्टर भइसकेको छ, राम्रै रड लगाएर कामहरू गरिरहेका छन्। हो त्यसरी चाहिँ अहिले जसरी काम गरिरहेका छ त्यसरी गर्नु पर्थ्यो नि तपाईँले।
यो ठेकदारलाई केही अब पाठ सिकाउनु सक्नुहुन्न तपाईँहरूले?
म ठेकेदारलाई म के भन्छु भने नि, ठेकेदारको यहाँ कुनै गल्ती छैन। किन भन्दाखेरि पार्टी जुन देश चलाउने नेताहरू छ नि, नेताहरूको गल्ती हो है। त्यो ठेकेदारलाई कसले कारबाही गर्ने भन्ने त पार्टीका मान्छेहरूले गर्नुपर्ने, नेताहरूले गर्नुपर्ने, देश चलाउने शासकहरूले गर्नु परेन, सम्बन्धित निकायहरूले गर्नु परेन। सम्बन्धित निकाय भनेको पार्टीका शीर्ष नेताहरूको हुकुम पालन गर्छन् क्या। यो चोरहरू हुन्, यी डाकाहरू हुन् है, मैले भन्ने गरेको छु। अब यिनीहरूलाई सभ्य भाषामा बोलेर काम छैन है। यी हेर्नुहोस्,
तपाईँले देख्नुभयो होला नि अस्ति त यहाँ खोला थियो, तर अहिले त केही राम्रै भएछ नि त फेरि।
यो केही राम्रो भएको छ, अबदेखि चाहिँ यस्तो नहोस् भनेर म भन्न चाहन्छु। यो धेरै वर्ष भयो यो बाटो भन्दै बजेट ल्याउँदै खाने काम गरिरहेछ, त्यो अबदेखि नहोस् भन्न चाहन्छु।
तपाईँ पनि अब राजनीतिकर्मी हुनुहुन्छ, धेरैचोटि आन्दोलन हुँदै पनि जानुभयो, टाउको पनि सायद फुटाउनु भयो होला, गिटी बालुवा उत्खनन गर्नु हुँदैन भनेर, तर यस्तो बन्दा पनि त आफूले चेक जाँच गर्नु सकिन्छ नि त सर।
होइन, अब हामीले त अहिले गरि नै राखेको छौँ, अब हामीले ध्यानाकर्षण गराइराखेका छौँ होइन। र पनि अब हामीलाई अब हाम्रो कुरा सुनिदिने कोही हुँदैन होइन, हामी ठाउँमा छैनौँ। अब यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ र यिनीहरूलाई अब जनताले चिनेर साथ दिनु हुँदैन है। हामीले पार्टीको भ्रष्ट पार्टीहरूको चिन्ता गरेर टेन्सन लिएर आज हाम्रो भविष्य कहाँ पुग्यो थाहा छैन।
सिधै भन्नुपर्दा खिमदुम सर, यो देश बिगार्ने पार्टी चाहिँ कुन कुन हो नेपालको?
एमाले, काङ्ग्रेस, माओवादी, म अरू जस्तो कुरा झुकाउँदैन, स्पष्टसँग भन्छु, एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू, पार्टीका लागि नेता कार्यकर्ताहरू चाहिँ मर्नको लागि तयार छन्, तर पार्टीका शीर्ष नेताहरू देश र जनताको हितमा कहिले चाहेन, अहिले उल्लु बनाइरहेको छ। म के भन्छु भने अहिले प्रचण्डले सारा दुनियाँ नेपालीहरूलाई उल्लु बनाइराखेको छ है, तर हामी जस्तोलाई त उल्लु बनाउन सक्दैन। आफ्नो नेता कार्यकर्तालाई चाहिँ दुनियाँभरको उल्लु बनाइरहेको छ। कसरी भन्दाखेरि रवि लामिछाने चाहिँ निर्दोष हुन् भन्दैछ है। दुनियाँले, पत्रकारहरूले, पत्र पत्रिकाहरूले, त्यहाँका सहकारी पीडितहरूले है, अनि अनुसन्धानमा पनि रवि लामिछाने दोषी देखिएको छ, यिनीहरूलाई कारबाही गर्नुपर्छ भनेर बढाइराखेको छ। तर अहिले प्रचण्डले के भन्दैछ थाहा छ? सबै अनुसन्धानमा रिपोर्टमा चाहिँ रवि लामिछाने निर्दोष हुन्, उसले कुनै पनि गरिब जनताको एक रुपियाँ पैसा खाएको छैन उल्टो भने।
सर निर्दोष हो भने किन करोडौँ करोडको चेक काटेर चलाउनु त?
त्यही त प्रचण्डले उल्लु बनाइराखेको छ दुनियाँलाई है। त्यो कारणले के हुन्छ भन्दा कमरेड हो सुन, कमरेड कमरेड भन्दै प्रचण्डको लागि जीव ज्यान दिएर नआएको कसरी उल्लु बनाउँदैछ है। तिमीहरू भगवान ठान्छौ नि, यो अन्धभक्त बन्नु हुँदैन क्या। म चाहिँ के भन्छु भने बेकुप गधे भन्छु क्या यस्तोलाई चाहिँ है। सचेत काम छैन, एकदम काम छैन।
अब पुरानो पार्टीको काम छैन होइन सर? तपाईँलाई म अन्तिमतिर जोड्न चाहन्छु, अब यो यस्तो यहाँ यो त सर फेरि मेयर हर्क साम्पाङको नेतृत्वमा त श्रमदानबाट हुँदै रहेछ, के भन्न चाहनुहुन्छ? यो सबै श्रमदानबाट अरे यहाँको अघि यो दिदी बहिनीहरूले भनिसक्नुभयो।
ठिक छ, श्रमदानमा बाह्र गर्दैछ भने पनि ठिकै छ होइन, र पनि केही बजेटहरू त खर्च हुन्छ नै होइन। उहाँले गर्नु रड सिमेन्ट किन्नै पर्यो, उ गर्नु पर्यो, सधैँभरि श्रमदान मात्रै गराएर हुँदैन होइन।
रड सिमेन्ट त किन्नै पर्यो। हजुर
यसका निम्ति अब म के भन्छु भने स्थानीय सरकारलाई अब यसमा लागेको बजेट पनि के कति लाग्यो, कति बन्दैछ, त्यो पनि जनतालाई स्पष्टसँग देखाइदिनु भयो भने पार्टीहरूले चाहिँ सबक सिक्नेछ। आजसम्म यो बाटो बन्यो, कति खर्च भयो, के भयो, आजसम्म एक रुपियाँ देखाएको छैन। तर यिनीहरूले यही बाटोबाट भन्ने हो भने करोडौँ रुपियाँ पैसा खाइसक्यो है।
सर, बजेट त अलिक धरानमा अहिले आउँदैन अरे नि त, पार्टीको मेयर हुनुहुन्न, देशभक्ति मेयर हुनुहुन्छ।
यस्तो हो, के भन्छु भने त्यो चाहिँ गलत हो है। एउटा जसले पनि जित्छ होइन, के हर्क साम्पाङको लागि बजेट दिने कि धराने जनताको लागि बजेट दिने हो होइन? हर्क साम्पाङको लागि नदेऊ, तर धराने जनताको निम्ति देऊ। तिमीहरूलाई भगवान मानेर पटक पटक यहाँबाट पार्टी एमाले र काङ्ग्रेसलाई पटक पटक जिताएर सत्तामा पुर्याएको छ है। अनि एउटाको बहाना गरेर दुनियाँलाई बेकुफ बनाउने, दुनियाँलाई दुःख दिने है। मैले त्यो भन्ने गरेको छु के एउटा व्यक्तिलाई बहाना बनाएर दुनियाँलाई उल्लु बेकुफ नबनाउनु।
एक हप्ता अघि र अहिलेमा तपाईँले के फरक पाउनुभयो यहाँनिर?
एक हप्ता पहिले हामी आएको थियौँ, अब त्यहाँ अलिकति बाटो बनेको थियो, धेरै राम्रो बनिसक्यो, तल बन्दै थियो, त्यहाँबाट तलतिर जाने बाटै छैन होइन। अब चाहिँ बन्नुपर्छ भनेर चाहिँ म भन्दछु।
अन्तिममा जाँदा जाँदा मेयर साम्पाङलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा मेरो साम्पाङले यसरी नै राम्रो काम गर्दै जानुहोस्, यति भन्न चाहेँ।
हवस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै
धन्यवाद।
देखा त भाइ। सर ठिकै छ नि होइन? चेक गर्दै हुनुहुन्छ नि?
ठिक छ सर। ढुङ्गा एकछिन है, ढुङ्गा यहाँ भनेको ढुङ्गा एकछिन है भनेको नि।
ठिकै हजुर,
ठिक छ सर।
बिस्कुटहरू ठिकै छ सबै कुरो, मसलाहरू?
ठिक छ सर, ठिक छ।
फेरि पछि भत्केर जाने हो कि भन्दा पहिले नै अलिक सतर्क हुन राम्रो।
हो एकदम एकदम सर, त्यही भएर यसो यहाँ पनि रड त यहाँ त अहिले त मजबुत छ एकदम।
रडहरू पनि ठिकै छ नि होइन सर? एकदम मजबुत।
यहाँ रडहरू अब यसरी देखिरहेछ मजाले।
मेयर हर्क साम्पाङको नेतृत्वमा यत्रो श्रमदानबाट यत्रो राम्रो रोड बन्दैछ, के भन्न चाहनुहुन्छ अन्तिममा मेयर साम्पाङलाई?
उहाँलाई त धेरै भनिराख्नु शब्दै छैन उहाँलाई। अब के भन्नु, अब उहाँ आफै एक विज्ञ हुनुहुन्छ।
विज्ञ हुनुहुन्छ।
उहाँलाई अब यस्तै कामले गर्दा नै त अब देशको सपुत बन्नु भएको छ।
हजुर सर, तपाईँलाई साल्पा सिलेचुङ मिडियामा स्वागत छ।
हस्, धन्यवाद सर।
हजुरको शुभ नाम?
म प्रेम कुमार श्रेष्ठ, धरान 11।
हजुर, तपाईँ त धराने, तपाईँ त अभियन्ता पनि हुनुहुन्छ, यहाँ छर्के गर्न आउनुभयो कि हो आज?
होइन, छड्के गर्नुभन्दा नि छड्के गर्नै पर्ने छ सर धरानमा, किनभने छड्के नगर्नाले चाहिँ धेरै कुराहरू चाहिँ जस्तै मानौँ यी छड्के नगर्नाले यसरी हामीले चाहिँ घाटा बेहोर्नु परेको छ।
हजुर।
यो भनेको 25 लाखको ड्रेन थियो, अहिले चाहिँ डाङडुङ बर्खाको पानीले लग्यो। प्रकृतिसँग त हामी त सक्दैनौँ, तर प्रकृतिसँग के गर्नु सक्छौँ भने सचेत रहनु सक्छौँ कि हामी।
सर, तपाईँलाई म एउटा यहाँ बिचमा प्रश्न जोड्न चाहन्छु, यो ड्रेनमा रड लगाएको छैन अरे। यहाँको जनताहरूले अस्ति मसँग भलाकुसारी गर्दाखेरि आक्रोश पोख्दै हुनुहुन्थ्यो।
हो, त्यही खोजेको मैले। यहाँको ठेकदारलाई के भने तपाईँले यो ड्रेन बनाउँदै हुनुहुन्थ्यो भने रड खोइ भन्दाखेरि उहाँले के भन्नुभयो भने परदेशको बजेट हो, परदेशबाट आएको बजेटले गर्दा जस्तो बजेट आयो त्यस्तै हामीले चाहिँ गरेको भन्ने कुरा गर्नुभयो। ठिक छ, तर यति अग्लो ड्रेन, यो ड्रेन लगभग 4 फुटको ड्रेन छ, 4 फुटको ड्रेन हुँदा हुँदै किन रड लगाइएन? यदि यो ड्रेनले रड लगाएर जहाँसम्म पुग्छ त्यहाँसम्म बनाउनु पर्थ्यो नि,
एकदम अहिले चाहिँ तपाईँले राइट कुरा गर्नुभयो।
किन यो यस्तो काम गरियो भन्दाखेरि हामीले उतैबाट आएको इस्टिमेटले गर्दा सकिएन भन्नुभयो। त्यसो हो भने नगरपालिकालाई भन्नु पऱ्यो नि त, नगरपालिकाले त रड लगाइदिनु त सक्नुहुन्थ्यो नि पक्का भन्दाखेरि अब उताबाट इस्टिमेट जे आयो हामीले त्यही काम गरियो, अहिले चाहिँ यस्तो घाटा बेहोर्नु पऱ्यो भनेर उहाँ नि पछुतो चाहिँ हुनुहुन्छ।
सर, यो त
तर के हो भने आउँदो दिनहरूमा चाहिँ यस्तो घटना नघटोस् भन्नुको लागि पनि मैले चाहिँ अहिले धरानको 20वटा वाडा नै म पुग्ने कोसिस गरिरहेको छु र यस्तो कामहरू के भइरहेको छ भन्ने चाहिँ अलिकति बुझ्नुको लागि पनि आएको।
यो त हामीले सिधै रूपमा सरासर हेर्दा भ्रष्टाचार गरेको देखिन्छ नि ठेकदारले। उसले यत्रो ड्रेन त बनायो, यो किन बाहिर देखावटीमा चाहिँ गर्यो?
यो भ्रष्टाचारै चाहिँ म भन्दिनँ, किनभने इस्टिमेट
पैसाले पुगेन भने त नगरपालिकालाई माग्नु सक्थ्यो नि त, मेयर साम्पाङले त दिइहाल्नुहुन्छ त।
मैले खोजेको त्यही हो कि किन भनिएन भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो जस्तो इस्टिमेट आयो त्यही अनुसार चाहिँ हामीले काम गरेको थियौँ, तर गल्ती भयो अहिलेलाई, अब आउँदो दिनमा चाहिँ हामी यस्तो गर्दैनौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको।
तपाईँले अघि सुरुमै भनिहाल्नुभयो, अहिले तपाईँले धरानको 20वटा वडा छर्के गर्दै हुनुहुन्छ होइन?
पुग्नु सक्छु, पुग्छु पनि र पुग्नु नै पर्छ के। धरानको जनता जाग्नु पर्यो कि यस्तै यस्तै कारणले गर्दाखेरि दुःख पाइयो नि त।
हजुर
कमसेकम अब यो बनाउनेले अर्को ड्रेन बनाउनु सकिन्थ्यो नि, तर यसैलाई खर्च गर्नु पर्यो नि त। फेरि यो त गाडी फिल्लिली कुद्ने बाटो हो, अब मेरो घर यहीँ तल हो, म कुद्ने बाटो यही हो। यहाँ अस्ति आउँदाखेरि यदि तपाईँ अगाडि आउनु भएको थियो भने यहाँ त खोला,
सर, म पहिलो श्रमदानमा पनि आएको, यहाँ मेयर हर्क साम्पाङको नेतृत्वमा हजारौँ श्रमदाताहरूले यो बनाउनु भएको।
त्यति बेला त यहाँ खोला थियो नि त, खोला देख्नुभयो नि, आउनु भएको रहेछ तपाईँ होइन, खोला देख्नुभयो नि, तर पानी नपर्दा त छैन त।
हजुर छैन त, मेयर हर्क साम्पाङले राम्रै काम गरेको हो नि,
त्यो भयो। मेयर साहबले त अब नराम्रो त कुनै पनि कामै छैन नि।
किन विरोधीहरूले विरोध मात्रै गर्छ?
ए विरोधीहरूको त अब त्यति भएन भने खानै पच्दैन। कमसेकम गर्छु भन्नेलाई चाहिँ जुनै पार्टी सार्टी जेसुकै होस् के, गर्छु भन्नेलाई चाहिँ साथ दिनु पर्यो कि हामीले त, हामी धराने जनताले चाहिँ साथ दिनु पर्यो।
सर, पार्टीभन्दा ठुलो त देश हो नि।
देश त जोगाउनुको लागि सबैजना सचेत हुनु पर्यो। अब जस्तै हामी एउटा आलु किन्नु जान्छौँ, प्याज किन्छौँ, टमाटर किन्छौँ, त्यो चाहिँ कुहिएको छ कि छैन, यता पल्टायो उता पल्टायो, एउटा सेउ किन्छौँ, तर देश बनाउने मान्छे छान्दा चाहिँ खोइ हाम्रो बुद्धि।
त्यही त
त्यो भएकोले गर्दा चाहिँ अब चाहिँ 84मा सोच्नु पर्यो है सबैले,
सर, पहिले र अहिले धरान कतिको परिवर्तन छ हौ? मेयर साम्पाङ र पहिलेको अब तिलक राई त अब राई भए पनि म त नाम लिनै अलिक अप्ठ्यारो लाग्छ, अरूहरूले भन्छ कामै गर्दैन भन्नुहुन्छ, त्यही भएर।
होइन। उहाँले नि गर्नु भएको थियो होला, तर पछाडिको अवस्थामा चाहिँ अहिले मेयर हर्क साम्पाङ जतिको काम चाहिँ म भन्दा जुनियरहरूले त अब थाहा पाउँदै जान्छ, सिनियरहरूले कति देख्नु भएको थियो, तर मैले देख्दाखेरि चाहिँ यतिको काम कुनै पनि मेयरको काम पालामा भएको थिएन।
सर, धरानमा त करोडौँ करोडौँ के भन्नु, अब त अरबै भन्नु पर्दा नि फरक पर्दैन हौ। 25 लाख त श्रमदानबाट बिरुवै रोपिसक्नुभयो। त्यो पैसा बजेट ल्याउने हो भने त बजेटले नभ्याउने काम भयो नि धरानमा त,
बजेटले भ्याउने काम छैन सर।
पुरै देशको बजेटले पनि।
अब जस्तै कोकाको पानी आयो, 1 रुपियाँ बजेटको छैन, हामीले अहिलेसम्म जम्मा 9वटा ट्याङ्की त बनाइसकेको छौँ धरानको लागि। 9वटा ट्याङ्की बन्दा नि 1 रुपियाँ छैन। जस्तै आज पनि पाइप तानेरै आएको अहिले।
दिनभरि तान्नुभयो मैले देखेको। तपाईँले एउटा प्रश्न राख्न चाहन्छु, तपाईँले पार्टीको झोला बोक्नु भएको छ कि छैन अहिलेसम्म?
म कुनै पनि पार्टी मलाई चाहिएन, मलाई कुनै पनि पार्टी चाहिएन।
छातीमा हात राखेर भन्नुहोस् है
तर के हुनु पर्यो भने पार्टीको पनि भिजन राम्रो छ भने त्यो पार्टीले चाहिँ के गर्नु पर्यो भने देशको लागि, देशको माटोको कसम खाएर उसले म भ्रष्टाचार गर्दिनँ, म देश बनाउँछु भनेर आउने छ भने ठिक छ, होइन भने पार्टीको झन्डा लिएर चाहिँ यो म प्रेम हो, मेरो छेउमा नआउँदा पनि हुन्छ।
सर, अहिले पनि यो आमाहरूले भन्नुहुन्छ यहाँ श्रमदानबाटै अरे होइन काम?
श्रमदानबाटै काम भइरहेछ अहिले। यो रिटिङ टोल विकास संस्थाबाट यहाँ श्रमदान भइरहेको छ।
कस्तो काम भएको रहेछ? तपाईँले त अघि चेक गरिसक्नुभयो, राम्रै हुँदैछ त्यहाँ?
काम राम्रै भइरहेछ।
हुन्छ नि अब यो सिमेन्टहरू बनाउँदाखेरि यसो तलमाथि केही भएको छैन?
यो त्यहाँ मैले हेरेँ, ठिकै लाग्यो, त्यहाँ ठिकै गरिराख्नु भएको रहेछ।
हजुर,
अहिले अब त्यति तलमाथि भएको देखिएन,
बालुवाको मात्रा कति भन्छ, सिमेन्टको कति भन्छ, मिसगिटी बनाउँदा ओर्दा
ठिकै छ। त्यहाँ भर्दै हुनुहुन्थ्यो, मैले गनिरहेको थिएँ, ठिकै छ।
के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई अन्तिममा?
उहाँलाई अब उहाँको काम राम्रो छ, उहाँले चाहिँ अब देश हाँक्नुपर्छ, देश हाँक्नुपर्छ।
देश हाँक्नुपर्छ, पार्टी पनि खोल्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
पार्टी खोलेको फेरि अरू पार्टी जस्तो हुने पार्टी होइन, देशको लागि बन्ने एउटा शरीरको अङ्ग हो। त्यो भएर चाहिँ एकदम मजबुत आउनुपर्छ।
अध्यक्ष भ्रष्टाचार गर्ने नभएपछि त भ्रष्टाचारीलाई किक आउट गर्ने क्षमता होला नि त मेयर साम्पाङको।
त्यो त छ नि,
त्यति भएपछि त पार्टी राम्रो हुनुपर्ने होइन?
हो, राम्रो हुन्छ, हुनै पर्छ। यदि पार्टीभित्रै नराम्रो भयो भने त यही पार्टी बन्ने पार्टीले नै किक आउट गर्नु परिगयो नि फेरि। त्यो भएकोले गर्दाखेरि।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस्।